नमस्ते। कस्तो हुन्छ होला जब कुनै ठूलो काम सुरु गर्नु अघि मनभित्रैबाट एउटा सानो आवाज आउँछ, के यो साँच्चै सम्भव छ? के म यो गर्न सक्छु र? हामी सबैले कहिले न कहिले यो अनुभव गरेका छौँ, होइन त? आज हामी यही आत्मशङ्काको पर्खाललाई भत्काउने एउटा एकदमै शक्तिशाली आइडियाको बारेमा कुरा गर्दैछौँ। यो आइडिया स्टिभ च्यान्डलरको किताब 100 Ways to Motivate Yourselfबाट लिएको हो, जसलाई सिंहको गर्जन भनिएको छ। यो केवल एउटा मोटिभेसनल कुरा मात्र होइन, यो त काम र पहिचानलाई हेर्ने हाम्रो पुरै दृष्टिकोण नै बदल्ने एउटा सूत्र हो। आउनुहोस्, यसको गहिराईमा डुबुल्की मारौँ।
विन्स्टन चर्चिलको यो भनाइलाई एकछिन मनन गरौँ त। उनी भन्छन्, म सिंह नहुन सक्छु, तर सिंहको गर्जन दिने जिम्मा मेरो थियो। यसको मतलब के होला? के चर्चिलले आफूलाई शक्तिशाली वा योग्य छैन भनेर स्वीकार गर्दै थिए? अहँ, त्यस्तो पक्कै होइन। यसमा एउटा गहिरो सन्देश लुकेको छ। यो भनाइले हामीलाई के सिकाउँछ भने कहिलेकाहीँ आफू को हो भन्ने कुराभन्दा पनि गर्नुपर्ने काम के हो भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। यो केवल एउटा वाक्य होइन, यो त एउटा मानसिकता हो, एउटा दर्शन हो।
चर्चिलको यही भनाइले हामी सबैको मनमा आउने एउटा साझा प्रश्नलाई छुन्छ, के ममा त्यो क्षमता छ? चाहे त्यो एउटा नयाँ बिजनेस सुरु गर्ने कुरा होस्, कुनै नयाँ कला सिक्ने होस् वा जीवनमा कुनै ठूलो जिम्मेवारी लिने कुरा होस्, हामी सबैभन्दा पहिला आफैलाई शङ्काको नजरले हेर्छौँ। हामी ऐनामा हेरेर सोध्छौँ, के म यो भूमिका निभाउन लायक छु? र थाहा छ, हाम्रो सबैभन्दा ठूलो समस्याको सुरुवात नै यहीँबाट हुन्छ। हामी काममा ध्यान दिनुको सट्टा आफ्नो पहिचानको खोजी र विश्लेषणमा अल्झिन्छौँ।
र यसैलाई लेखक स्टिभ च्यान्डलर मुख्य भ्रम भन्छन्। यो भ्रम के हो भने कुनै पनि ठूलो वा महत्त्वपूर्ण काम गर्नको लागि हामीले पहिले आफू को हौँ र हामीसँग के के क्षमता छ भनेर प्रमाणित गर्नुपर्छ भन्ने विश्वास। हामीलाई लाग्छ कि पहिले हामीले आफ्नो पहिचानको एउटा सर्टिफिकेट पाउनुपर्छ अनि मात्र काम गर्ने लाइसेन्स मिल्छ। तर यही सोचाइले हामीलाई एनालाइसिस प्यारालाइसिस अर्थात् विश्लेषणको पक्षाघातमा फसाउँछ। हामी यति धेरै सोच्छौँ, यति धेरै विश्लेषण गर्छौँ कि अन्त्यमा कामै सुरु गर्न सक्दैनौँ।
यो स्लाइडले कुरालाई झनै छर्लङ्ग पार्छ। एकातिर छ हाम्रो भ्रमपूर्ण सोच, पहिले म को हुँ भनेर बुझ्छु अनि मात्र काममा हात हाल्छु। तर अर्कोतिर छ तितो वास्तविकता। र वास्तविकता के हो भने यो म को हुँ भन्ने अनन्त खोजीमा हाम्रो सबैभन्दा बहुमूल्य समय र ऊर्जा खेर जान्छ। यो त गाडी चलाउन सिक्नु अघि गाडीको इन्जिन कसरी बन्यो भनेर पीएचडी गर्न खोज्नु जस्तै हो। गाडी चलाउन त स्टेरिङ समातेर अघि बढ्ने हो नि। सही समय र सही पहिचानको पर्खाइमा बस्दा काम गर्ने सुनौलो अवसर नै हातबाट फुत्किन्छ। तर यहाँ कथामा एउटा रोचक मोड आउँछ। एउटा यस्तो सरल तर शक्तिशाली सत्य छ जसलाई हामीले अक्सर बेवास्ता गरिरहेका हुन्छौँ। एउटा यस्तो विचार जसले हाम्रो यो पुरानो सोचको जग नै हल्लाइदिन सक्छ। त्यो के होला?
र त्यो सत्य यही हो, कामलाई तपाईँ को हो भन्ने कुराको मतलब हुँदैन। एकछिन सोच्नुहोस् त, यो कति शक्तिशाली र मुक्त गराउने विचार हो। कामलाई हाम्रो विगत के थियो, हाम्रो मनमा कति शङ्का छ वा हामी आफूलाई के सोच्छौँ भन्ने कुरासँग कुनै सरोकार नै हुँदैन। काम त बस काम हो, यसले कुनै भेदभाव गर्दैन। यसले हाम्रो योग्यताको प्रमाणपत्र माग्दैन, यसले त केवल सुरुवात माग्छ। यो विचारले हामीलाई आत्मविश्लेषणको बोझबाट मुक्त गरिदिन्छ।
त्यसो भए अब गर्ने के त? समाधान हो बस गर्जनुहोस् मानसिकता अपनाउने। यो एकदमै सरल छ। पहिलो चरण, आफ्नो पहिचानको ट्यागलाई एकछिनको लागि बिर्सिदिउँ। आफूलाई लेखक, कलाकार वा उद्यमी भन्नुअघि ती लेबलहरूलाई एक साइडमा राखौँ। दोस्रो चरण, अब ध्यान सिर्फ एउटा कुरामा लगाऊ, गर्नुपर्ने काम वास्तवमा के हो। तेस्रो चरण, धेरै नसोच्ने, सही मुड नपर्खने, बस काम सुरु गरिहाल्ने। र चौथो अनि अन्तिम चरण, बस यति नै हो। सिंह हुँ कि होइन भनेर सोच्ने होइन, सिंह जसरी गर्जिने हो।
यो स्लाइडले पुरै कुराको सारलाई एकदमै सुन्दर ढङ्गले देखाउँछ। हामीले आजसम्म सोच्दै आएको कुरालाई यसले ठिक 180 डिग्रीमा घुमाइदिएको छ। हामीलाई लाग्थ्यो कि पहिले पहिचान बन्छ अनि मात्र काम हुन्छ। तर नयाँ र शक्तिशाली सत्य के रहेछ भने पहिले काम हुन्छ अनि मात्र पहिचान बन्छ। कामले पहिचानलाई जन्माउँछ। कोही पनि लेखक भएर जन्मदैन, लेख्दा लेख्दै ऊ लेखक बन्छ। कोही कलाकार भएर चित्र बनाउन सुरु गर्दैन, चित्र बनाउँदै जाँदा ऊ कलाकार कहलिन्छ। हाम्रो कार्यले नै हाम्रो परिचय बनाउँछ, परिचयले कार्य होइन।
त्यसैले अन्तिममा एउटा प्रश्नबारे सोचौँ, त्यो कुन काम हो, त्यो कुन गर्जन हो जसलाई हामीले आफ्नो पहिचान स्पष्ट नभएको वा आफू योग्य नभएको बहानामा रोकेर राखेका छौँ? याद राखौँ, कामलाई हामी को हौँ भन्ने कुरासँग कुनै मतलब छैन। हाम्रो वास्तविक क्षमता काम गरेपछि मात्र देखिन्छ, काम गर्नु अघि होइन। त्यसैले अब पर्खने होइन, गर्जने बेला आएको छ।